यहाँनिर यो त्यो भन्ने कुरै छैन। अहिले पार्टी छैन, नेता छैनन्, कोही पनि छैनन्।
त्यो आयो नि भनेपछि त त्यो पहिलाको आयो भनेदेखि त के
जो आए नि भयो, तपाईँ आए भयो, म आए नि भयो, तपाईँ आए नि भयो, किनभने हामी नै नेपाली हो, हामी नै जनता हो।
होइन, फेरि पहिलाको आउला नि त, फेरि पहिलाको दुलाखाँडाको
पहिलाको आयो भने के त?
पहिलाको त अब कोही पनि चान्सै छैन। पहिलाकोलाई आउने दिन यत्रो आन्दोलन गरेर फेरि काङ्ग्रेस नेपाली कम्युनिस्ट आउने हो भने यो आन्दोलनको केही औचित्य रहँदैन, अर्थहीन हुन्छ यो।
अब रवि आउने पनि हल्ला छ बजारमा।
रवि आउन हुन्छ भने कोसिस गर्न दिनुपर्छ र हेरौँ हामीले के हुन्छ। तर रवि नै विकल्प भन्ने पनि होइन, हामीले अझै सोच्नुपर्छ, अझै सोच्नुपर्छ।
हेर्न त हामीले राणाकालदेखि हेर्दै आएको त हो नि, होइन?
र रविलाई म
होइन,
राणाकालदेखि हेर्दै आएको
सपोर्ट गर्छु, तर पूर्ण रूपमा सपोर्ट होइन।
हिजोको
हामीले हेर्नै बाँकी छ, अझै कुरा बुझ्नै बाँकी छ। किनभने
आन्दोलन, दुई दिनको आन्दोलन त्यत्रो नानी बाबुहरू शहीद भएका छन्, रवि छुटाउनलाई हो सबै के
हेर्नुहोस्, आन्दोलन एउटाले गर्छ, एउटाले सिर्जना गर्छ, केही गरौँ भनेर होइन। त्यसमा विभिन्न किसिमको मान्छे हुन्छन्। हेरौँ न, अहिले तपाईँले भन्दै हुनुहुन्छ कसको माग के माग। ए बाबा, हिजो त्यत्रो मान्छेहरूको घर घर लुटियो, फोरियो, जलाइयो। ओके, मान्छेले त्यो नेताहरूलाई लुट्नु कुट्नु त आफ्नो ठाउँमा छ, ठिक छ, म मान्छु, I am happy with that, होइन। तर तिनीहरूका सम्पत्ति चोरेर फेरि खल्तीमा हालेर लिएर जान थालिसकेपछि त त्यो आखिर जनता आन्दोलन गरे हो र त्यो त चोरेको भयो नि। कि उसले त्यो चोरेको सम्पत्ति लिएर दिन सक्नु पर्यो, ल मैले यो नेताको घरबाट यही चोरेर ल्याएँ र यो अब मलाई देशको लागि म यसरी दिन्छु, अब यो पैसाको यो सम्पत्तिको उपभोग गरेर देशको अहिले बिग्रेका सबै संरचनाहरू बनाऊ र त्यो गर्ने हो नि त कुरो होइन, खल्तीमा हालेर हिँड्ने त होइन नि। हो, त्यही भएर म भन्न चाहन्छु, यस्ता एउटा आन्दोलनमा, एउटा क्रान्तिमा यस्ता कुरो हुन्छ, विभिन्न किसिम हुन्छ, मान्छे मर्छै मर्छ होइन, तर मर्छ भन्दैमा मार्नै जाने त होइन नि। सकेसम्म कोसिस गर्ने हो कि त्यस्तो नहोस् भन्नको लागि होइन।
होइन। हिजो युवाहरूले जुन आफ्नो गन्तव्य भेटाइसकेपछि पनि देशमा चाहिँ ठुलो आगजनी गर्यो, तोडफोड गर्यो, लुटपाट गर्यो, जेनजीले गरे हो कि यो घुसपेट भएको हो? ठ्याक्कै भन्नुहोस् त तपाईँ, के हो वास्तविकता?
अब म हेर्नुहोस्, सर्वज्ञ पनि होइन, म नेता पनि होइन, मैले जिन्दगीमा नेतागिरी गरेको छैन, कसै पार्टीलाई सपोर्ट गरेको छैन, म कसैले अहिलेसम्म मैले जिन्दगीमा भोट पनि हालेको छैन र अहिलेसम्म कुनै झोले नेताहरूको पछि लाएर म हिँड्या पनि छैन होइन। म अहिले 42 वर्षको उमेरको मान्छे भएँ, मैले धेरै कुरा देखिसकेको छु, तर म अहिलेसम्म हिँडेको छैन। र तर पहिलोचोटि, पहिला पनि आन्दोलन धेरै भयो, म कहिले हिँडेको छैन, तर यो चोटि म आन्दोलनमा हिँड्दैछु। यो चोटिमा म केही कोसिस गर्दैछु मेरो तर्फबाट, कसलाई के के गर्न सकिन्छ यो परिस्थितिमा, देशलाई कसरी मेरो तर्फबाट सहयोग गर्न सकिन्छ, त्यसको लागि म हिँडेछु, त्यही बोल्दैछु मैले।
अहिलेको सिचुएसनलाई सम्हाल्न सक्ने बालेन हुनसक्छ विकल्प?
बालेन पनि हुनसक्छ, अवश्य हुनसक्छ, तर हामी अझै कुरा गर्नुपर्छ, अझै सल्लाह गर्नुपर्छ। अब यो जेनजीको पनि रिप्रेजेन्टेटिभ को हो, ऊ खुल्नुपर्छ, उसले आफ्नो वास्तविकता खुलाउनुपर्छ र त्यस अनुसारले सबैजना मिलेर समझदारी भएर
तर रासोपालाई अनुरोध गरियो भन्ने कुरा आएको छ, नाम सिफारिस गर्नलाई राजचन्द्रलाई मुछ्यो भन्ने कुरा आएको छ।
होइन रासोपालाई अनुरोध गर्न सकिन्छ। हेर्नुहोस्, हामी हेर्नुहोस्, पत्रकारिताको पनि मर्म बुझ्नुहोस् है। पत्रकारिताको मर्म बस लेखेर उत्तेजक शीर्षक दिएर लेख्ने मात्र होइन, सही सत्य कुरा जनताको अगाडि पुर्याउनुपर्छ र हामीले पुऱ्याएका चिजले के गर्छ त जनतालाई भन्ने, कसरी कुन तरिकाको नलेज दिन्छ भन्ने पनि जरुरी हुन्छ, बुझ्नुभयो? लेख्ने मात्रै कुरा होइन, छोडिदिनुहोस्, रासोपा मात्र कुरा मतलब होइन, किनभने जो पार्टी आयो नि यहाँ हुनेवाला केही पनि छैन।
होइन, अहिले त्यही समाचारहरू आइरहेको छ मेन स्ट्रिममा सबै। तर देशका अधिकांश कारागारका कैदीबन्दीहरूले के भनेका छन् भने रवि लामिछाने निस्किन हुने, हामी निस्किन नहुने भनेर उनीहरूले चाहिँ त्यति बेला विद्रोह गरेको अवस्था छ।
ल हेर्नु न एकचोटि, ए बाबा मलाई एक सुन्नु न, मलाई सुन्नु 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 सुन्नु, एउटै मात्र कुरा सोच्नुहोस्, एउटा कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है। जो पार्टी आए पनि हुनेवाला केही पनि छैन, अनलेस उसले नै सर्वमत ल्याएर उसले नै सरकार चलाउँछ भने, उसको कुनै पनि दलसँग नमिलिकन एकलौटी सरकार चलाउन सक्छ भने त्यसले मात्र देश बनाउँछ। अब बनाउने भनेको के हुनुपर्छ, एज लाइक नर्थ कोरियाको किम जोङ उन जस्तै हुनु पनि पर्ने हुन्छ, किनभने एउटा तानाशाह पनि आउनुपर्छ यो सिचुएसनमा, जसले सम्हाल्न सकोस्, हरेक चिजलाई सम्हाल्न सकोस्, जस्तो पनि क्रूर सजाय पनि दिन सकोस्। यदि मान्छेले नराम्रो काम गर्छ र कसैको कसैलाई खेती गर्छ, कसैले आफ्नो स्वार्थको लागि कसैलाई उत्पीडन दिन्छ, हरेक चिज गर्छ भने त्यसमा गर्नु सक्नुपर्छ। आफ्नो अरूको भनेर हुँदैन होइन। मेरो परिवारले मान्छेले उसले अरूलाई नराम्रो गर्यो, अब मैले उसलाई सम्हाल्नु पर्यो भन्दैन हुँदैन।
होइन, हर्क साम्पाङले भनिरहेछ मलाई जिम्मा देऊ भनेर, म बनाउँछु देश भनेर भनिरहेका छन् हर्क साम्पाङले।
मेरो परिवारले नराम्रो गरेपछि उसले पनि भन्न सक्नुपर्छ।
चाहना सबैको हर्ष
है चाहना त म पनि छ नि, म पनि छु नि, यही देशको नागरिक हो होइन, 42 वर्षको उमेर भएको मान्छे हो, दुनियाँतिर देखेको हो, संसार देखाएको छु, अफ्रिकादेखि अमेरिका देखाएको छु, युरोप देखाएको छु, साउथ एसिया देखाएको छु होइन, अहिले विभिन्न किसिम भोगेको छु। त्यसै कपाल पालेर होइन, दारी पालेर पनि हिँडेको छैन। आज म घरमा आनन्दले कोट सुटेर मासु भात खाएर बस्न सक्थेँ म होइन।
तर मेरो परिवारलाई छोडेर म चाहिँ जान्छु। सबैले मलाई नजा नजा ए जे पनि हुनसक्छ भन्थे, तर जे भयो नि होस्, मलाई त्यो के हुनुको मतलब छैन। मलाई यति मात्र मतलब छ कि
होइन, जस्तो हिजो होइन चाहिँ बालिकाहरू मर्दै गर्दा, हिजो चाहिँ जल्दै गर्दाखेरि चाहिँ आएनन्, आज मात्र यो अवसर खोज्नको लागि सबै निस्क्यो भन्ने आरोप लाग्छ नि त।
म अवसर खोले छैन, मलाई चाहिएको छैन अवसर, मलाई कसैले केही पनि चाहिएको छैन।
तपाईँ पनि अवसर खोज्न आउनुभयो हो। अनि आज चाहिँ आन्दोलन सक्सेस भइसकेपछि तपाईँ सडकमा आएर उफ्रिँदै हुनुहुन्छ, के हो त्यसको वास्तविकता?
हो, तपाईँको क्वेसन एकदम राम्रो हो र म तपाईँलाई सिधा भनिदिन्छु, म एउटा सर्वसाधारण व्यक्ति, मलाई केही पनि चाहिएको छैन। 20 वर्षमा गरेको कहानीहरू सुन्नुहुन्छ भने त मान्छे तर्सिन्छ, तर म यो तर्साउन र मान्छे मेरो कहानी भन्न आएको होइन।
आएर मार्ला पिट्ला धम्केला भने यहाँ मान्छे जनता त्रासमा छ, कसले बुझ्ने यो? पत्रकारीले के लेख्छ, कसो लेख्छ, सत्य लेख्छ कि झुट लेख्छ त्यो छानबिन हुनु पर्यो नि, छैन?
म यति मात्र भन्न आएको, भन्न पनि आएको होइन। म तपाईँहरूले सोध्नु भएको मलाई बाटोमा देखेर, मैले यहाँ कसैलाई केही भन्न आएको छैन, म हेर्न मात्र आएको
तपाईँ हामी सबै नेपाली होइन? तपाईँको जति दाइजो छ हाम्रो त्यति छ नि।
के भइरहेछ भनेर। किनभने म एउटा नेपाली सचेत जनता हो।
जेनजीले गर्ने तपाईँ पनि हामी पनि हो,
अन्तिममा के भन्नुहुन्छ सारा नेपालीलाई
अन्तिममा
उनीहरूले
भोलि
म एउटा कुरा भन्न चाहन्छु, यो परिस्थितिलाई यदि सम्हालेर लिएर जाने हो भने हामी संयम हुनुपर्छ र आफ्नो स्वार्थलाई लुकाएर, आफ्नो स्वार्थलाई च्यातेर त्यो स्वार्थबाट बाहिर निस्किन सक्नुपर्छ।
सोध्ने प्रश्न कहाँ सोध्ने कहाँ कसलाई सोध्ने प्रश्न, त्यहाँ
हाम्रो कमन इन्ट्रेस्ट भनेको देशलाई यो परिस्थितिबाट निकाल्ने, सबैजना शान्त होस्, सबै परिस्थिति ठिक होस्, फेरि ब्याक टु नर्मल लाइफमा आओस् र वार्ता गरेर अहिले जुन आर्मीले टेक ओभर लिनु भएको छ, ठिक छ, उहाँलाई हामी सपोर्ट गर्छौँ, यतिको लागि सपोर्ट गर्छौँ कि फेरि प्रचण्ड नआओस्, फेरि केपी नआओस्, केपी जस्तै मान्छे नआओस्, शेरबहादुर जस्तै मान्छे नआओस्, कोही नआओस्।
कुशासन नलागोस्, त्यति हो। कुशासन गऱ्यो भने नराम्रो हुन्छ। पाखरा नआओस्, पाखरा नआओस्,
यदि आउँछ भने त्यसपछि हामी पनि उठ्छौँ र म पनि उठ्छु।
युवा आओस्, युवा आउनुपर्छ।
त्यसपछि बन्दुक उचाल्न पर्यो भने ठुलो कुरा छैन, देशको लागि मरिन्छ, मर्ने जिन्दगी हो, मरिन्छ।
12 वर्षको मान्छे मर्छ त हामी मर्न कति ठुलो कुरा हो।
तर हामी अहिले आर्मीलाई पनि, मलाई आर्मीले पनि नजा नजा भन्दै थियो, तर म आर्मीलाई पनि भन्दै आएको छु, मैले पनि खबरदारी गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो।
जेनजीमा यार लसीको बच्चा मर्छ त त्यो त हो नि।
त्यही भएर म सबैलाई भन्छु कि हरेक नेपालीलाई भन्छु, अब तपाईँ घरमा नबसिरहनुहोस् होइन, बाहिर आउनुहोस्। तर बाहिर आएको मतलब जुलुस गर्नुहोस् र तोडफोड गर्नुहोस् भने होइन, शान्तिपूर्वक आउनुहोस्।
शान्ति सुरक्षासँग आउनुहोस् के, नडराइकन, कसैको बिगार, कसैको अहङ्कार, कसैले हिंसा गर्ने होइन।
जहाँनिर वार्ता भइरहेछ, जहाँनिर नेगोसिएसन भइरहेछ त्यो सरकारी पक्षबाट त्यहाँ।
तर यो विध्वंसकारीमा चाहिँ अलिकति धेरै खराब भयो, अलिकति भने ज्यादै खराब भयो, सर्वनाशै भयो।
यो सिंहदरबार जलाएको कुरा, अदालत जलाएको कुराले कसरी लिइरहनु भएको छ?
अलिक बुझिनँ, फेरि अलिक बुझिनँ।
सिंहदरबार र अदालत जलाएको कुराले कसरी लिइरहनु भएको छ?
सिंहदरबार अगाडि जलाएको यो आफ्नो आफै जलेको हो, यो मैले देखेन चाहिँ। कसैले अहिले मलाई मार्नुहोस् न, म डराउँदिनँ, आफैलाई मारेको हो यो। त्यो बगीखानातिर गएर त्यो सन्ध्याहरू के भने भोलि यसको पूर्ति गर्न लागि हामी आफ्नै घर खेत लिलाम गरेर पनि यो उठाउँछ सरकारले। सरकार जुनसुकै बनोस् न, सरकार जुनसुकै बनोस्, बनाउनु त पर्यो, उठाउँछ मेरो विचारमा होइन। तर भ्रष्टाचार विरोधी एकदम ठिक छ, साथ दिनै पर्छ, कसैले डर छैन, गर्नु नगर्नु नेताहरूले। र एउटा कुरा बाबुलाई म भन्छु है, यो पूर्ति गर्नलाई नि, यो पूर्ति गर्नलाई यिनै नेताहरूको सम्पत्तिबाट यो पूर्ति गर्नुपर्छ, जनतालाई दुःख दिनु हुँदैन।
हस्, धन्यवाद।
जनतालाई हजुर अझ पनि मेरो भाइजीले पनि अब जुन नयाँ अहिले सरकार आउँछ भन्छन् होइन, त्यसमा पनि यहाँहरूले सुझाव दिनुपर्ने कुरा र मैले पनि भन्ने कुरा के भने कुनै पनि पुराना मान्छेहरूलाई अबको नयाँ ठाउँमा ठाउँ दिनु हुँदैन। नानीलाई कस्तो लाग्छ हेर्नुहोस् है, नयाँलाई ठाउँ पुरानोलाई ठाउँ दिनै हुँदैन। गाउँपालिकाको जुन वडा सदस्य छ नि, वडाको पनि सदस्य हुँदो रहेछ, उसले पनि ठाउँ पाउनु हुँदैन। सम्पूर्ण नयाँ होस्,
वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म नयाँ हुनुपर्छ।
10 चुनावबाट आउनुपर्छ, दलको नेताले अङ्कगणित भएर होइन।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री राष्ट्र प्रमुख चाहियो।
कसरी
प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख चाहियो।
कति छिटो बोलिदिनु भयो।
प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख चाहियो।
नेपाल हुनुपर्छ, 73 जिल्ला प्रति 77 जिल्ला के छ पूर्ण रूपमा। अर्थ लामो कुरा के गर्ने है, म उमेरले पनि धेरै धेरै मैले धेरै यस्तो चुनाव भोगेँ, तर यो दलको चाहिँ चुनाव यस्तो दल यो पुरानो हुने चाहिँ पुरानो आउनै हुँदैन। मैले यो सिंहदरबार चाहिँ सर्वोच्च अगाडि नै मैले भनिरहेको छु, पुर्याइदिनुहोस् त्यो नियम। र अर्को कुरा पनि तपाईँलाई सुझाउनु पनि, कुनै पनि छिमेकी देशको इसाराले सरकार बन्नु हुँदैन। अब
नयाँ चाहिँ को आओस् जस्तो लाग्छ तपाईँलाई?
हजुर
नयाँ चाहिँ को आओस् जस्तो लाग्छ?
नयाँ को आउँछ जस्तो लाग्छ, यो के के थाहा छ, हामी गाउँको मान्छे हौँ। हेर्नुहोस् है, यो नआउने त तपाईँहरूले दिनुपर्छ सुझाव। तपाईँहरू पनि कुनै पार्टीको हुनुहुन्छ होला, यहाँ छ नि मान्छेहरू, हरेक दल छ, हरेक पार्टी छ। तर अब बेला तपाईँहरूको, अब बेला नयाँको,
बुवासँग हाम्रो भेट भएको छ। बुवा, तपाईँको परिचय के होला भनिदिनुहोस् त, यहाँको परिचय के होला, तपाईँको नाम के होला?
हजुर, मेरो नाम टिकाबहादुर भण्डारी, गाम 3 नम्बर भन्छ के अरे, यो के भन्छ प्रदेश।
हजुर, परिचय।
यो सुजुकीको सोरुम भर्खर बनाएको बिल्डिङ थियो।